नमस्कार। असार 1 गतेको उदाउँदो घामसँगै यी सातवटा राशिहरू भएका व्यक्तिहरूको जीवनहरूमा भने अन्धकार छाउँदैछ, दुःख हुँदैछ, कष्ट हुँदैछ, धेरै चपेटाहरूमा पर्दैछन्, कसैको धन नासिँदैछ, कसैको स्वास्थ्यमा समस्या आउँदैछ र कसैको अनावश्यक रूपमा खर्च हुँदैछ र कसैको अनावश्यक रूपमा कुनै झुटा आरोपहरू, झुटा लाञ्छनाहरू लाग्दैछन्। यी सातवटा राशि भएका व्यक्तिहरूले विशेष गरेर असारको महिनामा विशेष गरेर सावधान रहनुहोला र तपाईको लागि विशेष गरेर उन्नति प्रदायक अनि लाभ प्रदायक समय विशेष गरेर रहेको छैन मित्रवर्गहरू। र तपाईको लागि विशेष गरेर शुभ योगहरू त बनिरहेका छन्, जसले एउटा मान सम्मान प्रतिष्ठा प्राप्ति गर्ने योग त बनिरहेका छन्, जसमा देवगुरु बृहस्पति, बुध अनि सूर्यबाट त्रिग्रही योगको पनि निर्माण बनिरहेको छ। तर भने यी सातवटा राशि भएका व्यक्तिहरूलाई भने असारको महिनामा भने त्यति लाभकारी समय भने विशेष गरेर रहने छैन। र म अन्तिमसम्म ती लाभ प्राप्ति नगर्ने र जीवनहरूमा संघर्षहरू धेरै गर्ने कुन कुन राशि रहेका छन् म अन्तिमसम्म बताउनेछु। त्योभन्दा पहिले तपाई यो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरेर भिडियोलाई लाइक पनि गर्न अवश्य नभुल्नुहोला मित्र अनि महानुभावहरू। अब म ढिला नगरेर म अगाडि बढाउँदैछु, किनकि सूर्य भनेका जसरी हामीले ऊर्जाका खानी भनेर भन्न सक्दछौँ र जब सूर्य नारायणको किरण कुनै पनि वृक्षहरूमा र कुनै पनि जो जलमा रहेका, स्थलमा रहेका, जो जति रहेका छन् उनीहरूको आत्माको कारक बनेर भनिने गर्दछ। किनकि आत्मबल जब व्यक्तिहरूमा रहँदैन भने ऊ निरर्थक रहने गर्दछ, हरेक क्षेत्रहरूमा ऊ कमजोरी बन्ने गर्दछ। र जबसम्म सूर्यको किरण जब कुनै पनि एउटा फुलेको फूलमा जबसम्म पर्दैन भने त्यसमा एउटा बीज उत्पन्न हुँदैन। भन्नुको मतलब हाम्रो जीवनमा एउटा खुसी अनि उमङ्ग प्रदान गर्ने एउटा हामी फूल हौं र फलमा परिणत गर्ने एउटा तागत अनि ऊर्जाले भरिपूर्ण गर्ने भनेका सूर्यनारायण रहेछन् भनेर हामीले बुझ्नु पर्दछ। र अब जुन पहिलो जुन राशि रहेको छ, जुन असारको महिनामा अलिकति कष्ट हुने विशेष गरेर पहिलो राशि रहेको छ वृष राशि। हो मित्रवर्गहरू, वृष राशि भएका महानुभाव अनि व्यक्तित्वहरूका लागि भने अनेक प्रकारका त्रासहरू रहने, अनेक प्रकारका डरहरू रहने, अनेक प्रकारका लाञ्छनाहरू तपाईमाथि लाग्न सक्ने, झुटा आरोपहरू लाग्न सक्ने जस्तो विविध योगहरू बनिरहेको छ र जीवनहरूमा डर बाहेक, त्रास बाहेक अन्य केही पनि प्राप्ति हुने छैन अथवा तपाईँको प्रगति शून्यमा परिणत हुनेछ असारको महिनामा। मैले यो भन्दै गर्दाखेरि तपाईले सुन्दै गर्दाखेरि ओहो यो के बरबराउँदै गर्नुभएको छ पण्डितजीले भनेर भन्नुहुन्छ होला। तपाईको यदि जन्मकुण्डलीमा सूर्य बलवान छन् भने तपाईलाई छाती फुलाएर हिँड्न सक्ने शक्ति पनि दिनेछन्। यदि सूर्यनारायण यदि कमजोर रहेका छन् भने यस्ता व्यक्तिहरू भने वृष राशि भएका व्यक्तिहरू विशेष गरेर असारको महिनामा विशेष गरेर कमजोर पक्ष रहन्छ, यिनीहरूको लागि अशुभ नै रहने गर्दछ। विशेष गरेर यो विचार गरेर अनि मात्रै यो कुराहरू बुझ्नुहोला। जुन दोस्रो राशि जुन रहेको छ मिथुन राशि। मिथुन राशि भएका महानुभाव अनि व्यक्तित्वहरूका लागि पनि असारको महिनामा भने अलिकति शारीरिक कष्टहरूको, शारीरिक पीडाहरूको, रोग व्याधहरूबाट पनि अलिकति रोग व्याधको चपेटामा पर्दैछ भन्ने कुराहरू पनि विशेष गरेर रहिरहने गर्दछ मित्रवर्गहरू। र मिथुन राशि भएका व्यक्तिहरूले खानपान क्षेत्रहरूदेखि लिएर आयाम व्यायाम, जुन व्यायामको क्षेत्रहरू जुन रहेको छ, मेडिटेसन जुन ध्यानको क्षेत्रहरू रहेको छ, यी क्षेत्रहरू विशेष गरेर यिनीहरूमा विशेष गरेर लाग्दै र आफ्नो दैनिक दिनचर्याहरूलाई अलिकति परिवर्तन गर्दै मर्निङ वाकहरू कार्यहरू गर्दै अगाडि बढेको खण्डहरूमा भने रोगबाट अलिकति छुटकारा प्राप्ति गर्न सकिन्छ र दीर्घ रोगबाट पनि निवृत्ति प्राप्ति गर्न सकिने योग भने मिथुन राशि भएका व्यक्तिलाई विशेष गरेर रहिरहेको छ। खानपान भने सबैभन्दा व्यक्तिहरूलाई रोगी अनि निरोगी बनाउने यो हाम्रो जिब्रो हो, यो अनि यो मुख हो। र हामीले जस्तो खायो त्यस्तै विवेक, जस्तै मति र त्यस्तै शरीर बन्दछ भने जस्तै गरेर हामीले धेरै अमिला, टर्रा, पिरा, नुनिला चिजहरू विशेष गरेर हामीले ग्रहण गर्नु हुँदैन। केही क्षणिक रूपमा हाम्रो जिब्रोले स्वाद लिए तापनि शरीरलाई भने धेरै ठूलो असर पर्दछ। रातो, तातो, पिरो, चपेटो जो जस्ती चिजहरू रहने गर्दछ भने हाम्रो शरीरहरूलाई एकदम छिटो गरम गर्दछ, हिट गर्दछ। त्यसैले यस्ता चिजहरू कहिले पनि नखानु मिथुन राशि भएका व्यक्तिले। अब विचार गरौँ जुन तेस्रो राशि रहेको छ कर्कट राशि। कर्कट राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि भने असारको महिनामा भने विशेष गरेर खर्चहरू बढेर जाने गर्दछ। द्वादश भावमा सूर्यनारायण छन्। द्वादश भाव भनेको जेल नेल यातनाको भाव पनि भनेर भनिन्छ र आफ्नो विदेशको भाव पनि भनिन्छ। तपाई जेल नेलमा हुनुहुन्छ अझै पैसा खर्च हुन सक्छ। तपाई विदेश हुनुहुन्छ अथवा विदेश जाने सोच बनाउनु भएको छ, कोही दलालीले तपाईको पैसा खाइदिन सक्छ, त्यहाँबाट पनि तपाईको धनहरू नासिन सक्दछ। र द्वादश खर्च भावमा जुन तपाईको एउटा अस्पतालको भावमा गएर बसेको छ, बिरामीको भावमा गएर बसेको छ, पत्ता नै तपाईको घर परिवार अनि सदस्यहरूमा कुन सदस्य बिरामी हुनुहुन्छ र जसको प्रभाव भने अस्पतालसम्मको यात्रा भएर बेडमा गएर तपाईको पैसा कति नासिने हो भन्ने कुरा केही पत्तै रहँदैन। र कर्कट राशि भएका व्यक्तिहरूलाई आर्थिक अथवा आय भन्दा पनि व्यय क्षेत्रहरू विशेष गरेर रहनेछ र त्यसैले संयमित हुनु, सजग रहनु, हतारिनु हुँदैन, आत्तिनु हुँदैन भन्ने कुराहरू जुन भनिएको छ, यी सम्पूर्ण कुराहरूलाई मध्यनजर गरेर कर्कट राशि भएका व्यक्तिहरू विशेष गरेर बस्नु भने विशेष गरेर शुभ अनि लाभप्रदायक भने विशेष गरेर रहनेछ। अब विचार गरौँ जुन चौथो राशि जुन रहेको छ तुला राशि। तुला राशि भएका महानुभाव अनि व्यक्तित्वहरूका लागि पनि विशेष गरेर असारको महिनामा लाभप्रदायक रहेको छैन मित्रवर्गहरू। जो एकदम हाइलाइट भएका व्यक्तिहरू पनि केही उसको हाइलाइट अलिकति कमजोर हुने स्थिति मैले देखिरहेको छु, किनकि कान्तिक क्षय भन्ने फल प्राप्ति रहेको छ। बस्नलाई त नवम भावमा गएर बसेका छन्, तर पनि कान्तिक क्षय फल भन्नुको मतलब कान्ति भनेको तपाईँको शरीरमा भएको ऊर्जा हो। यो ऊर्जाहरू नासिनु, धेरै सम्भोगतिरहरू लाग्नु अथवा विशेष गरेर जुन आफ्नो काम वासनातिरहरू लिप्त हुनु र आफ्नो सत्कर्मलाई त्याग गर्नु अथवा छोड्नु, यी जस्ता विविध कार्यहरू रहन सक्दछन्। र तुला राशि भएका व्यक्तिहरूलाई भने असारको महिनामा भने खासै त्यति सुट रहेको छैन र स्त्रीहरूबाट जोगिएर स्त्रीहरूबाट टाढा रहनुहोला र चाहे प्रेममा बाँधिनु भएको होस् चाहे प्रेम सम्बन्धमा जोडिनु भएको अलिकति टाढा रहेर संयमित भएर सजग रहेर अगाडि बढ्नु भने विशेष गरेर लाभकारी रहनेछ तुला राशि भएका व्यक्तिलाई, नत्र भने विशेष गरेर अशुभ समय विशेष गरेर रहने गर्दछ। र एउटा राम्रो व्यक्ति हुनुहुन्छ, सबैले चिन्ने व्यक्ति, अब कुनै पनि स्त्रीको कारणले गर्दा कुनै पनि ठाउँ भनौँ न एउटा स्त्रीको कारणले गर्दा मलाई यस्तो गर्यो भनेर भन्दाखेरि विशेष गरेर तपाईँको त्यो एउटा जुन व्यक्तिले देख्ने जुन छवि थियो त्यो सदाको लागि हराएर जाने गर्दछ। त्यसैले यस्ता क्षेत्रहरूबाट विशेष गरेर तुला राशि भएका व्यक्तिहरू विशेष गरेर जोगिनु होला। अब जुन पाँचौं राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि भएका महानुभाव अनि व्यक्तित्वहरूका लागि पनि असारको महिना भने विशेष गरेर अलिकति कष्टप्रदायक र परिश्रम धेरै गर्ने, जीवनमा प्रगति त धेरैले गर्ने गर्दछन् र बिना परिश्रम बिना कष्टको पनि प्रगति धेरै गर्दछन् भने र वृश्चिक राशिलाई धेरै कष्ट अनि धेरै परिश्रमहरू गर्नुपर्ने स्थिति अनि योगको निर्माण भने असारको महिनामा बनिरहेको छ। त्यसै कारणले गर्दा तपाईँ कस्तो काम गरिरहनु भएको छ र तपाईँ कस्तो वर्गको, मध्यम वर्गको, न्यून वर्ग अनि उत्कृष्ट वर्गको व्यक्ति हुनुहुन्छ। उत्कृष्ट वर्गको व्यक्ति हुनुहुन्छ भने धेरै भन्दा धेरै भन्दा पनि केही कठिन परिश्रमहरू रहन सक्दछ र मध्यम वर्गको रहनुहुन्छ भने अझै धेरै कठिन परिस्थिति हुन सक्दछ भने र यदि न्यून वर्गको व्यक्ति हुनुहुन्छ भने आफ्नो छाक टार्नको लागि, आफ्नो परिवारका आवश्यकता पूरा गर्नको लागि भने धेरै कष्टहरू तपाईँले लागेको कामबाट पनि छुटकारा प्राप्ति गरिदिन सक्छ कोही कसैले भनौँ न हो। त्यसै कारणले गर्दा जुन वृश्चिक राशि भएका व्यक्तिहरूलाई पनि कष्टको योगहरू विशेष गरेर बनिरहेको छ, जुन रहेको थियो अशुभ राशिको संज्ञाको हिसाबमा हाम्रो पाँचौं राशि रहेको थियो। अब विचार गरौँ छैटौं राशि। छैटौं राशि भएका महानुभाव अनि व्यक्तित्वहरूका लागि भने छैटौं राशि जुन रहेको छ कुम्भ राशि। कुम्भ राशि भएका व्यक्तिहरूका लागि पनि असारको महिनामा त्यति लाभकारी समय विशेष गरेर सिद्ध रहने छैन। दीनता पनि खिन्न हुनेछ, दुखी हुनेछ। जीवनहरूमा धेरै चिजहरू मसँग छ, उसँग छँदैछ, तर पनि मसँग छ भनेर खुसी भएर दिल खुलाएर बोल्न भने सक्ने छैन। गुम्से पारा जसैले व्यक्तिहरूले भन्छन् नि, हो त्यस्तै गरेर पनहरू भने कुम्भ राशि भएका व्यक्तिहरूलाई विशेष गरेर रहिरहनेछ र साथसाथै दुखीपनहरू व्यक्तिहरूमा विशेष गरेर रहिरहनेछ। हरेक क्षेत्रहरूमा पनि कमजोर भए जस्तो स्थिति विशेष गरेर रहिरहनेछ। मलिन निन्याउरो व्यक्तिहरू विशेष गरेर जुन कुम्भ राशि भएका व्यक्तिहरूलाई प्रदान गर्ने योगहरू विशेष गरेर बनिरहेको छ। अनि अन्तिम अनि सातौं राशि रहेको छ मीन राशि। मीन राशि भएका महानुभाव अनि व्यक्तित्वहरूका लागि मान सम्मानहरूमा ह्रास प्राप्ति हुने, शनि अथवा सूर्यनारायण कमजोर भएको खण्डमा मान सम्मानहरू विशेष गरेर कमजोर पक्षहरू विशेष गरेर बन्नेछ। मान सम्मानहरू प्राप्ति गर्नको लागि गाह्रो अनि अप्ठ्यारो स्थिति बन्नेछ। तपाईँ चाहे देशको प्रधानमन्त्री नै किन नहोस्, राष्ट्रपति नै किन नहोस्, मुख्यमन्त्री नै किन नहोस्, तपाईँ एउटा माननीय नै किन नहोस्, तपाईँले एउटा सम्मान प्राप्ति गर्नु हुँदैन। सम्मानबाट भने वञ्चित हुने योगको निर्माण भने असारको महिनामा मीन राशि भएका व्यक्तिलाई विशेष गरेर रहिरहेको छ भने र मैले राशिफल बताउँदै गर्दाखेरि यी सातवटा राशि करिब मैले राशिहरूलाई बताएको छु र यी राशिमा विशेष गरेर तपाईँले तपाईँको जन्मकुण्डलीमा यदि सूर्यनारायण यदि बलवान रहेका छन्, शुभ रहेका छन् भने तपाईँले मालामाल बनाउने स्थिति पनि विशेष गरेर बन्दछ। जहाँ अशुभ बनियो त्यो क्षेत्र तपाईँको लागि शुभ बन्न सक्दछ र यदि तपाईँको जन्मकुण्डलीमा सूर्यनारायण यदि अशुभ भएका छन् भने अवश्यमेव मैले भनेको भने बमोजिम भने तपाईँलाई विशेष गरेर फल प्राप्ति हुने गर्दछ। धैर्य गर्नुहोला, धारण गर्नुहोला भन्ने कुराहरू विशेष गरेर रहने गर्दछ। किनकि धेरै ठूलो क्षति भयो भने त्यसमा धैर्य नगरेर त्यहीमा अझै त्यसमा भावनामा यदि डुल्यौँ भने के हाम्रो जीवन सफल हुन सक्दछ त? पछिको समय हामीले कसरी बिताउन सक्दछौँ? हो त्यसै कारणले गर्दा अलिकति सानो ठूलो दुःख अनि सुखलाई यदि सहन गर्न सक्नु पनि एउटा ठूलो बुद्धिमत्ता हो र ठूलो परीक्षाबाट उत्तीर्ण भएको हो भन्ने कुरा पनि विशेष गरेर सम्झनु होला भन्दै आजको यो विशेष गरेर विशेष प्रस्तुतिबाट म बिदा हुन्छु।